अब आज बिहान 8 बजे सबैजना धर्मे काकाकोमा जम्मा हुने है।
हामीलाई समितिले किन बोलाउनु भएको?
नमस्कार मुखियाजी, बस्नुहोस्।
ल धर्मे दाइ, मान्छेहरू सबै बोलाइसक्यो, अब के गर्ने हो गर्नुहोस्।
होइन है धर्मे, किन सबै गाउँलेहरूलाई डाकिस?
मुखियाजी आउनु भएको छ, मेरो अरू छोराहरूलाई छुट्याएर दियो, कान्छा छोराको बाँकी छ। मेरो कान्छा छोरालाई सबै बसेर चाहिँ छुट्याउनु पाए एकदम राम्रो हुन्थ्यो। मुखिया नै बोलाएको छ, सबै बसेर चाहिँ छुट्याइदिनु पर्यो। कान्छा बुहारीलाई लिएर बाहिर आइज त।
दुलै नानी पनि दुई जिउकी रहेछिन्, यस्तो बेलामा नछुटाएको भए पनि हुन्थ्यो।
सानो हुँदा मार्लान् भन्ने पिर, ठुलो भएपछि मार्लान् भन्ने पिर।
भाइ बुहारीको त बिजोग पारिस, अहिले कान्छालाई छुट्याएर पनि धर्मे धर्म काम त कहिले गर्ने?
यस्तो बेलामा छुट्याउनु नहुने हो।
आफ्नो गरेर त खाने त हो नि, छोरा छुटे सम्पत्ति जुटे।
बाबा कति धेरै भयो तपाईँलाई, एउटा बुहारीले सानो गल्ती गर्यो भन्दैमा मन दुखाएर नछुट्याउनु न।
ए बुहारी, बुहारी।
हजुर।
मलाई यहाँ पेट दुखेर गाह्रो भयो, एक गिलास पानी तताएर ल्याइदिन्थ्यौ कि? के भने नि मुख मुखै लाग्छ। अब तल लोकेका बाउला भने छुट्याइदिनु पर्यो। यो साह्रै अति नै भयो, घरमा पनि दिनकै झगडा, बुहारीसँग कति झगडा गर्नु, सासू भएर।
तेरो बुढीको सबै बानीबेहोर मलाई थाहा छ, कसैले नपाएको बुढी पाएछस्। जा कान्छा, त्यहाँ दुईटा पाटो छ, त्यो गरेर खा, बस्ने गोठ छ, त्यहाँ गएर बस।
के भयो तपाईँलाई, किन चिन्ता लिएर बसिरहनु भयो?
के गर्नु बुढी, बाले त छुट्याए, यो गाउँमा के गरेर खाने होला, त्यही सोचेर उराट लाग्छ बुढी।
नआत्तिनु नि त बुढा, पहिला पनि दुःख सुख गरेर खाएकै हो, अब पनि हामी दुःख सुख गरेर खाम्ला नि त। बाउले छुट्यायो भनेर झुक्राएर बस्नु त भएन नि बुढा, केही गरेर देखाउनु परेन?
हुन त हो नि, हिजो अस्तिसम्म पनि हामीले गरेर खायो, अब छुट्याएपछि अलिक मन खल्लो हुँदो रहेछ क्या बुढी।
ओहो नि सबै खाइदिएर कसको बाउको साँडे होला यो? जहिले पनि दिनदिनै खाइदिएछ खाइदिएछ, कति हेपेका हेप्नसम्म। त्यसका बाउका साँडे कति छोड्न सकेको अर्काको बारीमा, जहिले पनि छोडेर जहिले पनि कति हेप्न सकेको, हेप्न पनि कति हेप्न सकेको सक्न पनि यही बासतिरको होला नि, जहिले पनि हेपेछन् हेपेछन्, कति छोड्न सकेको त्यो अब बाख्रा पनि।
के खाए हो नकटी, एउटा जाबो बाख्राले अल्मली मेल्दैन।
तेरो साँडे सम्हाल्न सक्दैन, अझ धेरै बोल्छस्।
धेरै नबोले आँची हाने जिउलो छुट्दिउँला फेरि तेरो।
कोही नेता हो भन्दा हिँड्छ, अझै मेरो थुतुनो च्यातिदिन्छु भन्छस्, अहिले भुत्लाइदिन्छु तँलाई मैले अहिले।
के भनिस् के भनिस् रे?
दिदी बहिनीहरू किन झगडा
तँलाई त म पक तँलाई म कहाँ छोड्छु र पक।
मन्जु काकी, मन्जु काकी, नेताहरू जुधेछ, हरि काकालाई पिटेछ।
नि मेरो हरिलाई के भयो होला?
ल हेर, यो त यहाँ आएर बसा रहेछ। त्यो तल्ला घर त्यो मन्जु काकी र त्यो डल्ली काकीको त्यहाँ झगडा परेको रहेछ। जाउ त एकचोटि हेर त त्यहाँ के भएको छ, बुझ त, जाउ त जाउ त।
ए सक्दिनँ म, तिम्रै आमालाई पठाउन कि त आफै जानु, जान्ने सुन्ने हुन्छ नि जहाँ पनि, पठाउन तिम्री बाबुआमालाई।
त्यसो नभन न बुढी, छिमेकी भनेका जिउँदाका जन्ती मर्दाका मलामी भन्छन्। जाऊ, काम लाग्छन् भोलि हामीलाई पनि। जताततै झगडै झगडा छ। यसो तिमी अलिकति पढ लेखेकी छौ, जान्ने छौ, यसो बुझाइदेऊ भयो सम्झाइदेऊ भयो भने त जाऊ न।
ए दिदी गएँ ल म।
अङ्कल, यहाँ बिरामी भएको घर कुन होला? बाटो गर्नु
यो त हो। नमस्कार डाक्टर साहब।
नमस्कार।
बस्नुहोस् हजुर।
के भएको उहाँलाई चाहिँ?
म घरमा थिइनँ, एक महिना जति भएछ। आमालाई दमको व्यथाले चापेको, साह्रो भइराख्नु भएको छ, के गर्नु होला मैले?
उहाँलाई चाहिँ यहाँ उपचार सम्भव छैन, जति सक्दो चाँडो हस्पिटल लिएर जानुपर्छ। हस्पिटलमा चाहिँ धेरै पैसा लाग्न सक्छ, पैसाहरू चाहिँ लिएर जानु होला है।
पैसाको व्यवस्था भइसक्यो।
बा, दिपकलाई पनि पठाइदिए हुन्थ्यो, बाटोमा अप्ठ्यारो पर्ने हो कि।
दिपक, ओ दिपक! हजुर। हजुर आमाले लिएर जा, के गाह्रो भयो उनलाई। के अप्ठ्यारो पऱ्यो भने मलाई एकपल्ट फोन गर्नु है बाबु। ल म फर्केँ, ल ल बिस्तारै जाउँ, ल बिस्तारै ल।
के भयो के भयो बुढी? यहाँ बस, आऊ तिमी सक्दिनौ, बस यहाँ। गाह्रो भयो?
के फल्ला र बुढा यस्तो बारीमा खाउला भन्नु।
के गर्नु बुढी, भाग लाउने बेलामा बाले यस्तो बारी पारिदिए, दाईहरूलाई कस्ता कस्ता राम्रो राम्रो खेत परे, केही हुँदैन, यो दुःख गर्नु बेकार हो बुढी। जाऊ तिमी घर जाऊ, म खनेर आउँला, आराम गर, दुईजैको छेउ, जाऊ घर जाऊ।
बरु दाई काठमाडौँ हुनुहुन्थ्यो, दाईलाई भनेर भिसा लाउन पाए हुन्थ्यो कि बुढा।
के गर्ने बुढी, हुन्छ नि त, ल विदेशै जाउँ न त, काठमाडौँ गएर दाइसँग कुरा गरौँ। गाउँमा त पढ्यो पढ्यो पाठ 16 दुना 8 भने जस्तो हो, जति काम गरे नि खान पुग्दैन। विदेशै गयो भने बरु दुई चार पैसा कमाइ ल्याएर बालबच्चा भोलि अब अलि पढाउनु सजिलो हुन्थ्यो कि। यहाँ नेपालमा बसेर, यहाँ घरबारीमा बसेर यो खेतमा फलाएर खाउँला त जस्तो त लाग्दैन बुढी मलाई पनि। विदेशै ठिक छ जस्तो लाग्यो मलाई पनि।
के गर्दैछस् बाबु?
के गर्नु काका, यो खनिरहेको। हिजो आउनुभयो नि तपाईँ, बाले जिउँदै मारिहाले। के गर्नु, दुःख पाउनलाई अरू कोही चाहिँदो रहेनछ, अरूको आवश्यकता पर्दो रहेछ। यसो दुःख भइरहेको छु काका। बुहारी दुई जिउकी छे, यस्तो बेलामा त नछुटा भए हुन्थ्यो भन्ने मेरो सोचाइ थियो एउटा, छुटाइदिए त के गर्नु काका।
तेरो बाको बानी तँलाई थाहै छ, म आएको भए झन् झगडा हुन्थ्यो, त्यही भएर म आइनँ।
यस्तो काम गरेर के खाइचाल होला र काका? बाउको पनि रिस त्यस्तो छ, बुहारीले केही सानो कुरा भने कि चित्त दुखाइहाल्छन् बुढाले, त्यही भएर हिजो छुटाइदिए।
छोरा भएर जन्मिसकेपछि हरेस खानु हुँदैन, तेरा लागि त हामी छौँ नि। मैले गरेको काम गर्ने भए हिँड मैसँग।
हुन्छ नि त काका, त्यस्तो भयो त। मलाई पनि पैसा खाँचो परिरहेको छ अलिकति, झन् अब त्यस्तो स्थिति छ। हुन्छ, जान्छु काका, हुन्छ।
ल म लाग्छु, भोलि जग्गाको कर तिर्न छ, तँ नि जान्छस् कि?
हजुर हुन्छ काका, हुन्छ, जाउँला। ल काका। हेर्नु बुढी यस्तै छ।
हजुरआमा तपाईँलाई केही पनि हुँदैन, हामी चाँडै हस्पिटल पुर्याउँछु।
दाजु एकछिन एकछिन, आमाले काँच्ने छोड्नु भएको छ, एकछिन एकछिन राख्नु।
के भन्छ छैन
आमा, आमा के भयो?
के भयो उहाँलाई?
एकछिन हेर्नु डाक्टर।
आमा?
आमालाई के भयो?
आमा के भयो हजुरलाई?
आमा, आमा
केही पनि हुँदैन।
तपाईँहरूले उहाँलाई अब हस्पिटल लानु पर्दैन, घर लिएर जाँदा हुन्छ। घर लिएर जानु।
के भयो? आमा? घर लाँदा हुन्छ डाक्टर?
ल बुढी मरिचे, ल बुढी मरिचे है,
डाक्टर आमा रहनु भएन। हेलो
हेलो बाबु,
बुवा, हजुरआमा बाटोमै बित्नुभयो।
होइन के भनेको बाबु तिमीले?
हो बुवा, बाटोमै बित्नुभयो।
लु पख, म आइहालेँ तुरुन्तै, ती राखिराख, म आएँ दौडेर, पख ती राख ती राख।
बुढी मरिचे, बुढी मरिचे।
कस्तो खालको मान्छे रहेछ।
तिमीहरू खुसी भएको छौ नि नगरपालिका भयो भनेर? तिमीहरू पनि यसरी नै मर्छौ। बाटो हुन्थ्यो भने त बुढीलाई बचाउँथ्यौ नि। कस्तो भयो देख्यौ? स्वास्थ्य शिक्षा खानेपानी छैन तिम्रो गाउँमा, नगरपालिका हुँ भनेर बहुत खुसी हुन्छौ। देख्यौ कस्तो लाग्यो? मैले भन्यो भने पागलले भन्यो भन्छौ, मेरो कुरा कसैले सुन्दैनौ। तिमीहरू यसरी नै मर्छौ। तिमीहरूको यो खाल्टो कहिल्यै पुरिन्न, कहिल्यै खाल्टोबाट माथि निक्लिन सक्दैनौ। म त लागे, म त लागे।
बिचरा श्यामे आफ्नो परिवारको समयमा उपचार गर्न सकेन। बिचरा राजनीति गर्थ्यो, कुन चाहिँले हानेर यस्तो बनाइदियो।
ल ल बाबु, राम्रोसँग जानु, राम्रोसँग कमाउनु अनि राम्रोसँग फर्किनु।
ल बुढा म गएँ है, गएँ नानी, बस है।
राम्रोसँग जानु है बाबु।
हजुरको उपचार हेरेर विचार गर है। ल है बुढी, राम्रोसँग बस ल। बुवा आमाले सबै कुरा भनेको छु, मिलेर बस्नु, झगडा नगर्नु, बेला बेला फोन गर्दै गर्नु है।
आमा के गर्नुभएको तपाईँले?
हेर बाबु,
मलाई छोडेर जानुभएको आमा? मेरो आमाले मलाई छोडेर गयो नि, हेर्नु न मान्छेले मलाई कति छोडेर जानु, मेरो आमा मलाई मार्नु
हेर बाबुलाल, उमेर पुगेकी हजुरआमा हुन्, यसरी रोएर धोएर हुन्न। मान्छे जन्मिसकेपछि मर्नु त छँदैछ। हाम्रो समाजमा अहिले जानेर हो या नजानिकन
म फलानु पार्टी ढिस्कानु पार्टी भन्दै झगडा गरिरहेको छ। यही अवस्था भइरह्यो भने त एक दिन हाम्रो मरेको लास उठाउने मान्छे पनि कोही भेटिन्न। त्यही भएर अब एकजुट भएर काम गर्नुपर्छ। हामी जुन खाल्टोमा छौँ यो खाल्टोबाट कहिले पनि उकासिन पाइएन, सरकारले नि केही हेरेन, तर यही खाल्टोमा त हाँसी खुसी भएर बाँच्न पायो भने धेरै राम्रो हुन्थ्यो। ल जाउँ, हजुरआमालाई ल्याएछन्।
आमा, आमा, मेरो आमा, मेरो आमा, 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 के गर्नुभयो आमा? म मरे, तिम्रो लागि मरे, मलाई छोडेर गएछ तिमीले। के गर्नु आमा, के गर्नु? मरे म मरे, मरे म मरे, मलाई संसार छोडेर गएछ आमा, मलाई के गर्नु तिमीले? मेरो आमा, के गर्नु होला मेरो आमा? के गरेको तपाईँले? के गरेको आमा? मलाई छोडेर जानुभएछ आमा तपाईँले। मलाई मेरो को छ र संसारमा अब कोही छैन तपाईँदेखि बाहेक।
अब नरौ, रोएर केही हुन्न।
अब के गर्नु, मेरो आमाले मलाई छोडेर गइहाल्यो, म को नै छ र कसको जिन्दगीमा बाँच्नु अब? भगवान्।
राम नाम राम नाम सत्य हो।
सत्य हो, सत्य हो।